सुन्नुपर्ने र यो आन्दोलनको प्रतिफलका रूपमा चाहिँ हाम्रो ऐनलाई ल्याएर जारी गर्नुपर्ने पर्छ भन्नेमा हामी लागिरहेका छौँ। त्यसैले देशबाट विभिन्न ठाउँबाट, हाम्रो भौगोलिक विकटताका ठाउँबाट पनि शिक्षकहरूले आज एउटा उत्साह बोकेर आउनु भएको छ। त्यो उत्साह भनेको शिक्षा ऐन हो। त्यो शिक्षा ऐन जाहेर नगरीसम्म हामीले यहाँबाट फर्किने छैनौँ। यो प्रतिबद्धताका साथ हामी यो आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलन हामीले त्यो क्षेत्रमा पुर्याउनेछौँ, त्यो टार्गेटमा पुर्याउनेछौँ जुन कि हाम्रो शिक्षा ऐन रहेको छ। त्यसमा हाम्रा बाल विकासका मुद्दा, हामी अस्थायी प्रकारका मुद्दादेखि लिएर स्थायी प्रकारका मुद्दाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने आवाजका साथ हामी यहाँ यो आन्दोलनमा सरिक छौँ। सबैजनालाई यो